यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो न्यानो जयमसीह। आउनुहोस्, आजको यो सेवा सङ्गति हामी सुरु गर्न गइरहेका छौँ अनि हामीले पढ्दै आइरहेको, हामीले थाहा गर्दै आएको पदबाट हामी यो सेवा सुरु गर्नेछौँ। अनि यो पद रहेको छ हिब्रू 10:25। यहाँ यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। र परमेश्वरलाई धन्यवाद। आउनुहोस्, अब हामी कोरस गीत गाउनेछौँ। कोरस गीत गाएर यो समय हामी सबैजना अहिले हाम्रो स्वरहरू खोलेर, हृदयहरू खोलेर, आवाजहरू खोलेर, ताली बजाएर हाम्रो हृदयदेखि परमेश्वरलाई महिमा दिनेछौँ। कोरस गीत 29बाट कोरस 29 गाउनेछौँ हामी सबैजना एउटै स्वर भइकन, एउटै हृदय भइकन परमेश्वरलाई यो समय यो कोरसबाट महिमा गर्नेछौँ। गाउनेछौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
परमेश्वरलाई धन्यवाद। यो कोरस हामीले राम्रोसँग गाउन सक्यौँ। आउनुहोस्, अब हामी सबैजना मिलिकन विश्वासको सार पढ्नतिर लाग्नेछौँ। यदि तपाईँहरूसँग भजन किताब छ भने भजन किताबको पछाडिपट्टि हुँदछ, तपाईँहरू सबैजनाले पढाउन सक्नुहुन्छ। विश्वासको सार हामी सबैजना एकै स्वर भइकन पढ्नेछौँ, एकै मनका अनि एकै स्वर भइकन हुन्छ। म 1 2 3 भन्नेछु अनि हामी सबैजना एकैसाथ पढ्नेछौँ। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, धन्यवाद। विश्वासको साथ हामी सबैजना एकै स्वर भइकन पढ्न सक्यौँ।
अब आजको यो सङ्गतिलाई हामी परमेश्वरको हातमा सुम्पनेछौँ। हामीले जति पनि क्रियाकलापहरू अहिलेसम्म गऱ्यौँ अनि जति पनि परमेश्वरको महिमाको निम्ति यो समयपछि गर्नेछौँ, ती सबै कार्यक्रमलाई, ती सबै भागहरूलाई परमेश्वरको हातमा सुम्पनेछौँ। हामी आफैजनालाई पनि परमेश्वरको हातमा सुम्पनेछौँ। जो जति आजको यो सङ्गतिको निम्ति यहाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सम्झेर अनि बाँकी सबै क्रियाकलापहरूलाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ अनि अन्त्य आमेन म गर्नेछु। स्वर्ग अनि पृथ्वीका मालिक हाम्रा पिता, हाम्रा अब्बा, हाम्रा परमेश्वर पिता, तपाईँलाई आजको यो दिनको निम्ति विशेष धन्यवाद। यो विश्रामको दिन तपाईँले हामीलाई दिनुभयो अनि तपाईँ हाम्रो साथमा भइकन, तपाईँको अनुग्रहमा राखिकन, तपाईँको रेखदेख अनि प्रेममा, रक्षा सुरक्षामा राखिकन यो दिनसम्म तपाईँले हामीलाई सुरक्षित साथ राख्नुभयो अनि डोर्याउनु भयो। प्रभु, कति मानिसहरूले आजको यो दिनलाई देख्न पाएनन्, तर तपाईँको महिमाको निम्ति यस दिनमा, यस समयमा हामी तपाईँको यस पवित्र भवनमा छौँ अनि तपाईँको महिमाको निम्ति यसरी भेला गराउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। हामी तपाईँको महिमाको निम्ति आएका छौँ अनि हाम्रो हृदयबाट, हाम्रो अङ्ग प्रत्यङ्गबाट तपाईँको साँचो महिमा आज यस सङ्गतिमा हुन सकेको होस् प्रभु। सञ्चालन गर्ने म सञ्चालकलाई तपाईँको हातमा राख्दछु अनि यो आजको सङ्गतिमा जति पनि भागहरू जो जतिले लिँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई तपाईँको हातमा राख्दछु। तपाईँको आत्माले चलाउनुहोस्, पवित्र आत्माले चलाउनुहोस्, तपाईँको शक्तिले चलाउनुहोस्। वचन दिने वक्ताको साथमा हुनुहोस्, क्वाइटिङमा हुनुहुनेहरूको साथमा हुनुहोस् प्रभु। हरेक पार्टलाई प्रभु तपाईँ स्वयं आफै भइकन निरन्तरमा राख्नुहोस् अनि हामी होइन प्रभु, तर तपाईँको आत्मा बोल्नुभएको होस्, हामीद्वारा तपाईँ स्वयं आफै भइकन बोल्नुभएको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। जो जति यो सङ्गतिको निम्ति आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँले सुरक्षित साथ डोर्याउनुहोस्। जो जति आइसक्नु भएको छ पवित्र आत्माको उपस्थितिमा सम्पूर्णलाई चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ प्रभु। जति पनि गीतहरू हामी गर्नेछौँ ती सबैबाट तपाईँको महिमा भएको होस्। धन्यवाद। यो सङ्गति तपाईँको महिमाको निम्ति हामी सञ्चालन गरेका छौँ, तपाईँको साँचो महिमा भएको होस् अनि धेरै नयाँ आत्माहरूलाई यस ठाउँमा तपाईँले फेरि पनि डोर्याउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। हामी सबैलाई अनि बाँकी समयलाई, बाँकी भागहरूलाई, म आफैलाई अनि यहाँ उपस्थित हुनुभएका सबैलाई तपाईँको हातमा राख्दै यो सम्पूर्ण सङ्गति तपाईँकै हातमा सुम्पँदै माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ। हामी सुरुमा गाउनेछौँ 99 नम्बरको भजन। 99 नम्बरको भजन। हामी सबैजना आफ्ना स्वरहरू खोल्नेछौँ, हृदयहरू खोल्नेछौँ, ताली बजाउनेछौँ अनि एकै स्वर भइकन, एकै मन भइकन यो भजन पनि हामी गाउनेछौँ। भजन 99।
भजन गीत हामी यसरी नै फेरि गाउनेछौँ। 360 नम्बरको भजन, 360 नम्बरको भजन हामी यसरी नै फेरि पनि हाम्रा स्वरहरू खोलिकन, हृदयहरू खोलिकन गाउनेछौँ। भजन 360।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रुवाए। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रुवाए। तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्टहीन भएर। जिउन चाहन्न हारेको जीवन ख्रीष्टहीन भएर। जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। त्यसकारण प्रभु हर पूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुभयो, यो विनय बिसाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्।
परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस्। यो भजन पनि हामीले यसरी नै जोसका साथ हाम्रा स्वरहरू, हृदयहरू खोलिकन गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। हुन्छ, भजन गीतलाई अब हामी यतिमै राखेर यो समय चाहिँ अब हामी धन्यवाद स्तुति प्रशंसाको भागमा जानेछौँ। त्योभन्दा अगाडि हामी बाइबल भजन सङ्ग्रहको पुस्तकबाट केही खण्डहरू हेर्नेछौँ अनि त्यो भजन सङ्ग्रहको पुस्तकबाट खण्डहरू हेर्नको निम्ति, पदहरू हेर्नको निम्ति यो समय म हाम्रो टिमलाई दिन चाहन्छु, उहाँहरूले लिनुहुनेछ, सन्जुले पढिदिनुहुनेछ अनि स्तुतिको प्रशंसाको भाग पनि हाम्रो क्वायर टिमले लिनुहुनेछ।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी आजको हाम्रो चाहिँ यो थर्ड विक रहेको छ है, हाम्रो यो सिबिसी नेपाली फेलोसिप सुरु भइरहेको। अनि यो समय चाहिँ हामी विशेष चाहिँ परमेश्वरलाई धन्यवाद दिने समयमा आएका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई जतिजना सक्नुहुन्छ तपाईँहरू आफ्नो ठाउँबाट खडा भएर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ, नसक्नुहुने बसेर पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्नेछौँ है। अनि त्योभन्दा पहिले हामी कोरस गाउनुभन्दा पहिले हामी सबैजना मिलेर भजन सङ्ग्रह 117लाई सबैजना मिलेर पाठ गर्नेछौँ है। एकदम फेमिलर, सबैजना थाहा भएको 117 अनि एकदम छोटो पद भनेर पनि हामी जान्दछौँ। भजन सङ्ग्रह 117 1 र 2 रहेको छ, सबैजना मिलेर हामी पाठ गर्नेछौँ है। भजन सङ्ग्रह 117, म काउन्ट डाउन गर्नेछु, हामी सबैजनाले अनि यसरी सुरु गर्नेछौँ है। 3 2 1। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। हुन्छ, हामी सबैजना मिलेर हाम्रो हृदयहरू खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय भनेको चाहिँ हामीले जहिले पनि यता हामी जब सङ्गति सुरु गर्छौँ, सुरुदेखि अन्तिम समयकै हाम्रो विशेष समय रहेको छ। तर यो समयलाई चाहिँ हामी परमेश्वरमा डिभोटेड भएर परमेश्वरले गर्नुभएको कामहरूलाई सम्झिँदै अनि उहाँले गर्नुभएको आजको दिनसम्म दिनुभएको अनगिन्ती आशिषहरू छन्, जुन चाहिँ तपाईँ र मेरो दिमागले माइन्डले भ्याउन सक्दैनौँ। यति धेरै आशिष दिनुभएको छ। अनि त्यो मात्र नभएर परमेश्वरले चाहिँ हाम्रो सेकेन्ड सेकेन्डमा उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँको पवित्र आत्माको एउटा भरिपुरीमा राखेर हामीलाई चाहिँ वास्ता प्रेम गर्नुभएको छ। जुन समयमा चाहिँ हामी थाहा गर्छौँ कि बाइबलको त्यो पुरानो नियमको पुस्तकहरूमा हामी थाहा पाउँछौँ कि परमेश्वरले यति धेरै वास्ता गर्नुभएको छ कि हामी परमेश्वरबाट टाढा हुने व्यक्तिहरूलाई पनि उहाँले खोज्नु भएको छ है। अनि परमेश्वरलाई चाहिँ आज हाम्रो मानिसहरूलाई चाहिँ हामीलाई सृजना सृष्टि गर्नुभयो। हामी त्यसको पछाडि हामी एउटै कुरा थाहा पाउँछौँ कि उहाँ सँगसँगै रहन, सङ्गति गर्न, सँगसँगैको गतिलाई उहाँले बढाउनका निम्ति हामी मानिसहरूलाई सृष्टि गर्नुभयो। त्यस कारणले गर्दा अहिले यो समय, यो वर्तमान समयमा चाहिँ यस घडी हामी सिबिसी यो हामी यो भवनमा रहेर जतिजना हामी यसरी हामी नेपाली युवाहरू भेला भएर हामी यसरी यो ठाउँबाट परमेश्वरलाई हामी उचाल्न पाएका छौँ। हामी धन्यवादी हुँदै हामी येशू ख्रीष्ट नै प्रभु हुन् भन्ने कोरस गाउँदै हामी प्रभुको नजिकमा जानेछौँ है। सबैजना मिलेर यो कोरस गाउँदै हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट प्रभु, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसन्ना, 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 होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ सानो, स्तुति हो, होसन्ना येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालो,
हालेलुया, हालेलुया,
र प्रशंसा सदा
हालेलुया परमेश्वर हालेलुया।
हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा सदा हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई। होसन्ना येशू राजालाई, महिमा येशू राजालाई।
हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद भन्नेछौँ। मुख आवाज खोलेर हामी परमेश्वरलाई धन्यवाद भन्नेछौँ, किनभने मैले तपाईँहरूलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर भनिराख्नु पर्छ।
महान परमेश्वरलाई धन्यवाद। सारी सृष्टिका मालिक परमेश्वर, तपाईँ हामीले तुच्छ पापीलाई सृष्टि गर्नुहुने परमेश्वर, आज हामी पापीहरूको पापलाई उठाइ लानुहुने परमेश्वर, आज हाम्रा पापहरूलाई पखाल्नुहुने परमेश्वर, आफ्नो रगतले हामीलाई सिउरे रङका गहिराई डोको पापहरूलाई पखाल्नुहुने, हाम्रै गाडा रङका पापहरूलाई पखाल्नुहुने तपाईँ परमेश्वर, आज हाम्रा पापहरूलाई पखालिकन हामीलाई पवित्र तुल्याउनु हुने तपाईँ परमेश्वर, आज हामी जस्तो तुच्छलाई तपाईँको त्यो पवित्र भवनमा आउन योग्यको तुल्याउनु हुने तपाईँ परमेश्वर, हामीलाई कहिले पनि नछाड्नुहुने अनि नत्याग्नुहुने परमेश्वर, हामीलाई कहिले एक्लो नपार्नुहुने तपाईँ परमेश्वर, सदा सर्वदै हाम्रो सहायता भनिकन, सदा सर्वदै हाम्रो सहारा भनिकन हामीलाई निरन्तर डोर्याउनु हुने तपाईँ परमेश्वर, तपाईँ प्रेमिलो परमेश्वर, तपाईँको प्रेमले हाम्रो जीवनलाई भरिपूर्ण गर्नुहुने तपाईँ परमेश्वरलाई धन्यवाद।
तपाईँहरू आफै जान्नुहुन्छ कि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। तपाईँ र म चाहिँ आज परमेश्वरलाई धन्यवाद नदिइकन रहनै नसक्ने हामी तपाईँ परमेश्वरका जनहरू हौँ। हामी सबैजना परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभुको जिउँदो उपस्थितिले हामी महसुस गर्नेछौँ, किनभने परमेश्वरको उपस्थितिले सधैँ हामीलाई त्यो रिमाइन्ड गराउँदछ कि हामी जब परमेश्वरको उपस्थितिमा जान्छौँ, हाम्रो हृदयमा, हाम्रो माझमा परमेश्वर चाहिँ हर समय उहाँको उपस्थिति दिनुहुन्छ। हे परमेश्वर बुवा, हामी तपाईँलाई यसैमा धन्यवाद दिन्छौँ। हे परमेश्वर पिता, तपाईँ चाहिँ असल, अनुग्रही, दयावान परमेश्वर हुनुहुन्छ। धन्यवाद, धन्यवाद। सारा सृष्टि, सारा पृथ्वीका मालिक परमेश्वर, धन्यवाद छ तपाईँ परमेश्वरलाई। जसरी प्रभु हामीले भजन सङ्ग्रह पाठ गरेको थिएँ, भजन सङ्ग्रहले भन्दछ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको प्रशंसा गर, किनभने उहाँको महिमा चाहिँ अगम छ।
तपाईँले हामीलाई कहिले पनि एक्लो पार्नुहुँदैन, कहिले पनि।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई बेलारी ओठले सदा म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म।
प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। जसरी प्रभु भजन साउन्डले भन्दछ कि तोडिएको आत्मा चाहिँ परमेश्वरको निम्ति जिउँदो बलिदान हो, किनभने परमेश्वरले चाहिँ आज हाम्रो जीवनबाट तोडिएको हृदयहरूले तपाईँ धन्यवाद, तपाईँको नाउँलाई उचालेको तपाईँ चाहनुहुन्छ। तपाईँ मात्र त्यो योग्यको प्रभु हुनुहुन्छ। हालेलुया प्रभु, धन्यवाद, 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 धन्यवाद छ प्रभु। हालेलुया प्रभु, धन्यवाद।
महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई
स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा
मेरा ओठले सदा म गाउनेछु गीत तपाईँको
सधैँ म गाउनेछु गीत तपाईँको
परमेश्वर, हाम्रो सहारा
बाँचुन्जेलसम्म।
बाँचुन्जेलसम्म।
हरेक कठिनाइमा, अवस्थाहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुभयो।
सिंहासनमा विराजमान प्रभु,
तपाईँ हाम्रो सान्त्वना, तपाईँ हाम्रो सहारा, हामी एकदमै प्रेमिलो परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ।
मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई
तपाईँ सर्वशक्तिमान परमेश्वर, यो सारा संसारको सृष्टि गर्ने तपाईँ प्रेमिलो परमेश्वर, आज हामी पापी मानिसलाई सृष्टि गर्नुहुने तपाईँ परमेश्वर, हाम्रा अब्बा अनि हाम्रा पिता परमेश्वर, तपाईँलाई
आफै बोकी मृत्युलाई जिती मलाई बचाऊ। सिंहासनमा, सिंहासनमा
सहारा अनि हाम्रो तपाईँको असल कृपाले गर्दा तपाईँको अवर्णनीय तपाईँलाई
विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई
हाम्रो सहारा हामीलाई सान्त्वना दिनुहुने परमेश्वर, तपाईँ हाम्रो सहायता परमेश्वर। अनि आज हाम्रो जीवनमा तपाईँ आत्मसमर्पण हुनुभयो प्रभु, तपाईँलाई धन्यवाद।
आफै बोकी
तपाईँको महिमा सदा सर्वदै महिमा
मृत्युलाई जिती मलाई
तपाईँ परमेश्वरले चाहिँ आज नयाँ जोस जाँगर तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँले गर्नुभएको हाम्रो जीवनमा जुन समयमा तपाईँ परमेश्वर पिताले तपाईँको एकलौटी पुत्रलाई चाहिँ कलवरी क्रुसमा टाङ्नुभयो, तपाईँ परमेश्वरले बलिदान दिनुभयो, त्यही समयमा तपाईँ परमेश्वरले मेरो निम्ति चाहिँ सबै कुरा गरिसक्नु भएको थियो। आज त्यो कुरालाई म स्मरण गर्दछु अनि म तपाईँलाई धन्यवाद भन्छु प्रभु।
योग्य
म तपाईँ मात्र त्यो योग्यको प्रभु हुनुहुन्छ, तपाईँको नाउँ मात्र त्यो योग्यको छ कि धन्यवाद, प्रशंसा, आदर प्रभु दिन चाहिँ योग्य प्रभु।
तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य,
आज हामी संसारमा चाहिँ तपाईँ परमेश्वरको नाउँमा चाहिँ हामी आनन्दित हुँदछौँ, किनभने तपाईँको नाउँमा चाहिँ त्यो अनन्त जीवन छ।
योग्य, तपाईँ योग्य,
हालेलुया परमेश्वर, हालेलुया प्रभु।
सबका राजा सबका प्रभु गर्छु प्रणाम।
आज तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। यसै कारण तपाईँ परमेश्वरलाई चाहिँ हामी यतिका तपाईँको छोराछोरी भेला भएर धन्यवाद दिइरहेका छौँ।
पवित्र तपाईँ पवित्र,
धन्यवाद ग्रहण गर्नुहोस् परमेश्वर। तपाईँको पवित्र आत्माको उपस्थितिको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु।
सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र,
तपाईँको जिउँदो उपस्थितिको निम्ति धन्यवाद दिन्छु। अनि तपाईँ परमेश्वरले बगाउनु भएको अनमोल रगतको निम्ति धन्यवाद दिन्छु।
तपाईँ पवित्र,
हालेलुया, हालेलुया परमेश्वर, धन्यवाद छ।
सबका राजा सबका प्रभु गर्छु प्रणाम।
तपाईँको जिउँदो उपस्थिति आज हामीलाई दिइराख्नु भएको छ। तपाईँ परमेश्वरले हाम्रो जीवनबाट कुनै पनि बलिदानहरू चाहनु भएन।
येशू
हालेलुया। खालि तपाईँ परमेश्वरले त्यो हृदयहरूबाट तपाईँले परमेश्वरले महिमाका भेटहरू चाहनु भएको छ।
तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू
हालेलुया, हालेलुया। यस प्रभु, हालेलुया। यस प्रभु, तपाईँ येशू हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ परमेश्वर।
तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
हालेलुया।
मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छ। मेरो जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
धन्यवाद छ परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर।
जिउँदो छ येशू जिउँदो छ,
तपाईँलाई म सदा सर्वदा धन्यवाद दिन्छु, किनभने तपाईँ परमेश्वरको महिमा गर्न आज मलाई तपाईँ परमेश्वरले चुन्नुभएको छ।
मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ।
तपाईँको वचनको घोषणा गर्नको निम्ति, तपाईँको धार्मिकताको उखानको वर्णन गर्नको निम्ति तपाईँले मलाई चुन्नुभयो परमेश्वर। आज तपाईँ परमेश्वरले हामी यतिका छोराछोरीलाई चुन्नुभयो अनि यस ठाउँबाट पनि तपाईँ परमेश्वरले हाम्रो हृदयबाट महिमा लिन चाहनुभयो प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ परमेश्वर त्यो योग्यको प्रभु हुनुहुन्छ कि जसबाट चाहिँ हामी सम्पूर्ण मानव जातिहरूले चाहिँ तपाईँको नाउँलाई चाहिँ बढाइ गरेको तपाईँ चाहनुहुन्छ।
जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ,
धन्यवाद छ तपाईँको पवित्र आत्माको हामी प्रत्येकको हृदयमा तपाईँ परमेश्वर वास गर्नुहुन्छ।
पवित्र परमेश्वर, तपाईँ हाम्रा निम्ति हामीलाई बचाउनु तपाईँ।
तपाईँको वचनले जब सदा हामीलाई स्मरण गर्दछौँ कि आज हाम्रो हृदय चाहिँ त्यो पवित्र आत्माको मन्दिर हो। आज तपाईँ परमेश्वर चाहिँ हाम्रो हृदयमा वास गर्न चाहनुहुन्छ। आज तपाईँ परमेश्वरले चाहनुभएको अनि तपाईँले गर्नुभएको त्यो प्रतिज्ञाहरूलाई हामी सम्झिँदै तपाईँलाई हामी यस घडी हामी जतिजना भेला भएका छौँ प्रभुजी, तपाईँ परमेश्वरले प्रभु हाम्रो प्रशंसा, महिमा, आदर चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ। तपाईँ परमेश्वर चाहिँ हामीबाट हर्षित अनि आनन्दित हुनुभएको छ, हामी जान्दछौँ प्रभु। तपाईँले जुन त्यो समयमा चाहिँ तपाईँ परमेश्वरले अन्न बलि, मेल बलि, होम बलि, आज त्यो कुराहरूलाई चाहिँ तपाईँ परमेश्वर जब क्रुसमा टाँगेर तपाईँ मर्नुभयो, त्यही समय तपाईँ परमेश्वर हरेक कुरा रद्द गर्नुभयो। अनि तपाईँ परमेश्वरले चाहिँ आज मात्र त्यो तोडिएको हृदयबाट साँचो आराधना अनि साँचो आराधक तपाईँ परमेश्वरले चाहनुभयो। हामी त्यस कुराको निम्ति धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले मेरो जीवनबाट आज कुनै बलिदान स्वीकार, बलिदान लिए भन्नुभएको छैन। तर तपाईँ परमेश्वरले तिमीहरूको हृदयलाई चाहिँ, तिमीहरूको ढुङ्गा आकार हृदयलाई चाहिँ तोडेर चाहिँ आज मासुको हृदय बनाएर दिएको त्यो प्रशंसा तपाईँ ग्रहण गर्नुहुन्छ प्रभु। प्रभुजी धन्यवाद दिन्छु। म तपाईँलाई मेरो हृदय खोलेर धन्यवाद दिन्छु। म हृदय खोलेर तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ परमेश्वरले चाहिँ मलाई संसारको दलदली हिलोबाट तपाईँले निकाल्नुभयो। अनि तपाईँ परमेश्वरले मलाई तपाईँको सन्तान हुने एउटा अधिकार दिनुभएको छ। प्रभु म धन्यवाद दिन्छु। अनि जसरी प्रभु यूहन्ना पुस्तकले मलाई सम्झाउँछ अनि हामी आज यतिको छोराछोरीलाई स्मरण गराउँदछ कि तपाईँ परमेश्वरले हामीलाई चाहिँ एउटा नोकर भन्नु भएन। आज तपाईँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ नोकरको स्थानबाट निकालेर तपाईँले हामीलाई मित्र भन्नुभएको छ प्रभु। किनभने तपाईँ परमेश्वरले वचनले भन्नुहुन्छ नोकरले चाहिँ आज आफ्नो मालिकले के गरिरहेको छ त्यो जान्दैन, तर उसको मित्रले त्यो थाहा पाउँदछ। यसै कारण परमेश्वर तपाईँले भन्नुभयो कि तपाईँ परमेश्वर पिताबाट तपाईँ येशू ख्रीष्टले जे सुन्नुभयो, देख्नुभयो, सबै कुरा आज हाम्रो माझमा तपाईँले देखाउनुभयो, दर्शाउनुभयो। किनभने तपाईँ परमेश्वरले आज हामीलाई असल मित्रको रूपमा तपाईँले हामीलाई चुन्नुभयो। धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु कि तपाईँ परमेश्वरले हामीलाई स्वर्गको हक अधिकार दिनुभएको निम्ति। धन्यवाद दिन्छु कि तपाईँ परमेश्वरले म जस्ता निकम्मा त्यो पापी थिएँ म, तर त्यो समयबाट तपाईँ परमेश्वरले मलाई चुन्नुभयो अनि नियुक्त गर्नुभयो अनि तपाईँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँको मलाई उत्तराधिकार बनाउनु भयो प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। जतिजना प्रभु हामी यो सिबिसी नेपाली फेलोसिप हामीले यसरी सुरु गरेर तपाईँलाई धन्यवाद प्रशंसा गर्न यसरी पाएका छौँ प्रभु। हामी विश्वास गर्दछौँ हामीले जानीमा अनजानीमा गरिरहेको यो प्रशंसाबाट तपाईँ हर्षित हुनुभएको छ, किनभने तपाईँ परमेश्वरले चाहिँ सबै कुराहरू ग्रहण गर्नुहुन्छ। प्रभु धन्यवाद छ, धन्यवाद भन्दछौँ। आज हिजो, आज अनि भोलि सदा सर्वदा तपाईँ परमेश्वरलाई यसरी हामी धन्यवाद दिन सकौँ। प्रभु हामी जतिजना मिलेर यो चढाएको, जानी नजानी गाएका बजाएका हरेक कुराहरूले तपाईँ चाहिँ आनन्दित हुनुभएको छ। धन्यवाद भन्दछौँ। सबै अर्जी, बिन्ती, महिमा, प्रार्थना, प्रशंसा सबै हाम्रो बलिहरू चढाउँदछौँ तपाईँ पुत्र येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन। तपाईँहरू सबैजनालाई पनि धन्यवाद। परमेश्वरको महिमामा, स्तुति प्रशंसामा हामी सबैजना हाम्रा हृदयहरू खोलेर परमेश्वरको महिमामा एकसाथ सहभागी हुन सक्यौँ। हामीलाई साथ दिनुहुने तपाईँहरू सबैजनालाई नै धन्यवाद भन्न चाहन्छु। हुन्छ, अब हामी स्वागतको क्रममा आएका छौँ। हाम्रो बिचमा हामी विगत 2 या 3 हप्तादेखि जतिजना छौँ, अहिले त्यही माझबाट हामी यहाँ उपस्थित भएका छौँ। हामी उपस्थित भइरहेकाहरू नै आज यो सङ्गतिमा सेवामा उपस्थित भएका भए पनि एकअर्काको हौसलाको निम्ति हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। तपाईँहरूजना सबैलाई स्वागत छ। यसरी नै आफ्नो हौसला, आफ्नो आँट, आफ्नो चाहिँ उत्साहमा कमी नल्याइकन परमेश्वरको महिमाको निम्ति सधैँभरि यसरी नै हामी निरन्तर रूपमा भेला भइरहन सकौँ। हुन्छ, स्वागतको क्रमलाई अब हामी यतिमै राखेर अब चाहिँ हामी बाइबलको पाठको भागमा जानेछौँ। बाइबलको पाठ, बाइबलबाट हामी केही पदहरू, खण्डहरू हामी हेर्नेछौँ अनि नयाँ करारको खण्डबाट पनि हामी हेर्नेछौँ अनि पुरानो करारको खण्डबाट पनि हामी हेर्नेछौँ। नयाँ करारको निम्ति हामी माझमा आजको सेवामा जसलाई पालो दिएको छ उहाँले पढिदिनुहुनेछ अनि पुरानो करारको भाग जसलाई दिएको छ उहाँले पढिदिनुहुनेछ। जसलाई भाग दिएको छ उहाँहरू आफ्नो ठाउँबाट उठेर अनि कुन भाग कुन खण्ड दिएको त्यो भनेर पढ्न सक्नुहुन्छ। म बाइबलको पाठको समय तपाईँहरूको माझमा अर्पण गर्दछु।
हुन्छ, पुरानो करार यहाँ भजन सङ्ग्रहबाट भजन सङ्ग्रह 30को 1देखि 3सम्म म पाठ गर्नेछु। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। आमेन।
आमेन। छ धन्यवाद। अब अर्को बाइबलको खण्ड पनि पढिदिन म अनुरोध गर्दछु।
पढ्नेछु प्रेरितको पुस्तक 9 अध्यायको 1देखि 5सम्म। शाऊल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीहरू कहाँ गए। तिनले त्यस मार्गमा पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसमा सभाघरहरूको नाउँमा पुर्जी मागे। जब शाऊल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भनेर स्वर सुने, शाऊल, शाऊल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक्क भई उभिरहे। तब शाऊल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाती डोर्याए। तिनलाई दमस्कसमा ल्याए अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब उनले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा शाऊल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ शाऊल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। शाऊल दमस्कस र यरूशलेममा। शाऊल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। तब सुन्नेहरू जति सबैले अचम्म मानेर भने, यो नाम लिने जतिलाई यरूशलेममा संहार गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने अभिप्रायले आउने यही होइन र? तर शाऊल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए।
आमेन। छ धन्यवाद उहाँहरू दुवैजनालाई, उहाँहरूले बाइबलको खण्डबाट पाठ गरिदिनु भयो हाम्रो माझमा। अब चाहिँ हामी वचनको भागमा आइपुगेका छौँ। वचन हाम्रो बिचमा आज वचन लिएर आउँदै हुनुहुन्छ लिलियोले, म उहाँलाई स्वागत गर्न चाहन्छु। अब वचनको खण्ड अनि त्यसपछिका जति पनि भागहरू छन् त्यो सबै म लिलियोलाई नै सुम्पेर यो समयको लागि म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हुन्छ, बाँकी समय म लिलियोलाई सुम्पनेछु।
हुन्छ, धन्यवाद छ सञ्चालकज्यूलाई। सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आरामै हुनुहुन्छ? खुसी हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको दिन फेरि पनि हामीलाई प्रभुले दिनुभएको छ, उहाँको नाउँमा भेला गर्नुभएको छ। हामी खुसी छौँ, हर्षित छौँ, आनन्दित छौँ प्रभुको नाउँमा। आमेन।